केही दिनदेखि काठमाडौँका विभिन्न सहरहरूमा फोहोर थुप्रिएको सबैले देखेकै कुरा हो र काठमाडौँ महानगरपालिका पनि केही समयको लागि सडकमा फोहोर नफालिदिन भनेर सार्वजनिक रूपमा हामी अपिल पनि गरेका छौँ। र विशेष गरिकन बर्सातको कारणले हामीले जहाँ सिसडोलमा फोहोर व्यवस्थापन गरिरहेका छौँ र त्यहाँ अहिले गाडी जान सक्ने स्थिति रहेन। हिजो पहिरो गएर त्यहाँ बाटोको समस्या रह्यो, अहिले पहिरो हामीले पन्छाउने काम पनि गऱ्यौँ। त्यति हुँदाहुँदै पनि त्यहाँ बाटो राम्रो नभएको हुनाले सहज रूपमा गाडीहरू जान सकेका छैनन्। त्यसकारण जुन मात्रामा फोहोर हामीले सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन। त्यसको कारण भनेको यो हरेक वर्ष बर्सातमा यस्तै केही केही दिनको लागि समस्या देखिन्छन्। अझ पानी पर्न रोकियो भने हामी सहज रूपमा त्यहाँ गाडी पठाउन सक्छौँ, पानी रोकिएन भने अझ पनि केही दिनसम्म यस्तो समस्या नपर्ला भन्न सकिँदैन। त्यसको लागि दिगो व्यवस्थापनको लागि जुन सिसडोल हामीले व्यवस्थापन गरिरहेका छौँ अस्थायी रूपमा 2 वर्षको लागि मात्र गरिएकोमा लामो समय भइसक्यो। यो पटक पटक स्थानीय व्यक्तिहरूले पनि ध्यान आकर्षण गराएका छन्। त्यो ध्यान आकर्षण गराउँदा गराउँदै पनि त्यो काम अहिले सम्पन्न भइसकेको छैन। र विगतका वर्षमा हामी उपत्यका नगरपालिका फोरमको तर्फबाट अहिलेभन्दा पहिलाको सरकारसँग हामीले एउटा माग पनि राखेका थियौँ। सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्री लालबाबु पण्डितसँग हामीले भेटघाट गरेर उपत्यका नगरपालिका फोरमको तर्फबाट बञ्चरे डाँडा छिटो सकाइदिनु पर्यो भनेर हामीले भनेका थियौँ। र त्यस बेला उहाँहरूले बञ्चरे डाँडा छिटो सकाइदिने भनेर 1 अरब 56 करोड बजेटको व्यवस्थापन पनि गरिदियो। तर अहिलेसम्म पनि त्यो काम सम्पन्न गरेर हामीलाई ह्यान्डओभर गरेको छैन। त्यो सँगसँगै अरू गर्नुपर्ने भनेर माग राखेकोमा सिसडोलदेखि बञ्चरे डाँडाको बाटो बनाइदिनु पर्यो भनेर हामीले भनेका थियौँ। त्यो पनि सरकारले बनाइदिन्छु भन्यो, तर बाटो बनाउने काम पनि सुरु भयो। त्यो बाहेक अर्को एउटा ठुलो त्यहाँको समस्या भनेको पासाङ लामो राजमार्ग जुन बालाजुबाट सुरु गरेर नुवाकोटसम्म पुग्छ, हाम्रो गाडीहरू पनि त्यही बाटोबाट जानु पर्यो। त्यो बाटो सबै बिग्रिएका छन्, अहिलेसम्म बनेका छैनन्। हामी निर्वाचित हुनुभन्दा पहिला पनि त्यो बाटो बिग्रिएको थियो, त्यो बनाउन भनेर त्यो तत्काल नै त्यस बेला नै त्यो टेन्डर गरिएको थियो, तर अहिलेसम्म काम सकेको छैन। त्यसकारण पनि त्यहाँका स्थानीयहरूले पनि त्यो बाटो बनाइदिनु पर्यो भने धेरैचोटि माग राखेका छन्। उहाँहरूको माग जायज छ भनेर हामीले सम्बन्धित सरकारलाई ध्यान आकर्षण गराइसकेका छौँ। र अहिले पनि यो अहिलेको सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, बञ्चरे डाँडा छिटोभन्दा छिटो कम्प्लिट गरेर नगरपालिकालाई ह्यान्डओभर गर्ने र सिसडोलदेखि बञ्चरे डाँडासम्म जाँदाखेरि जुन फोहोरमाथि हाम्रो गाडी गइरहेको छ त्यो गाडी जाने बाटोमा सडक विभागले बाटो बनाइदियोस्, खर्च चाहिन्छ भने हामी दिन्छौँ भनेका छौँ। र अहिले त्यो छोटो बाटो बनाउनलाई काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 4 करोड रुपैयाँ त्यहाँ अन्दाजी 200 मिटर जति बनाउन बाँकी छ भन्दैछ। जुन फोहोरमाथि बाटो बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाको प्राविधिक जनशक्तिले मात्र नपुगेको हुनाले सहरी विकास मन्त्रालयले प्राविधिक जनशक्ति दिएर त्यो बाटो उहाँहरूले बनाइदिए पनि हुन्छ, नभए उहाँहरूले बनाउन प्राविधिक सहयोग गर्ने खर्च हामीले गर्ने गरिकन हामीले कुरा अगाडि बढिरहेका छौँ। यो दुईटा काम तत्कालै सम्पन्न भयो भने काठमाडौँ महानगरपालिकाको मात्र होइन काठमाडौँ उपत्यकाको फोहोरले हामीले व्यवस्थापन गर्न सक्छौँ।
अरू के छ सर?
त्यसबाहेक पनि अब दीर्घकालीन समाधानको लागि अहिले जुन टेक्नोलोजी अनुसार काम गरिरहेका छौँ, ल्यान्डफिल साइट मात्र हामीले भनिरहेका छौँ, त्यसको लागि चाहिँ अब फोहोरलाई मोहर बनाउने जुन अभियान अहिले चलिरहेको छ, विदेशतिर त्यो प्रक्रिया आइसकेको छ। नेपालमा पनि लगानी बोर्डले 2066 सालदेखि अगाडि बढाएको एउटा प्रोजेक्ट छ। त्यसमा नेपवेस्टसँग पिडिएस प्रारम्भिक पिडिएससम्म गरेर फाइल अगाडि बढाइसकेको छ। त्यो फाइल अहिले काठमाडौँ महानगरपालिकामा आइसकेको छ। हामीले पनि एउटा कार्यदल बनाएर अध्ययन गरेर अध्ययनको रिपोर्ट पनि आइसकेको छ। त्यो रिपोर्ट अनुसार उहाँहरूसँग डायलग गरेर त्यो प्रारम्भिक पिडिएमा स्पष्ट नभएका कुरालाई स्पष्ट बनाएर अगाडि बढ्ने गरिकन काठमाडौँ महानगरपालिकाले उहाँहरूसँग निरन्तर रूपमा छलफल अगाडि बढिरहेका छौँ। यस कुरामा काठमाडौँ महानगरपालिका जिम्मेवार छ, संवेदनशील छ। यही कुरालाई सङ्घीय सरकार र प्रदेश सरकारले पनि हाम्रो पनि दायित्व हो भनेर बुझिदियो भने छिटो समाधान हुन्छ। र अहिले काठमाडौँ महानगरपालिका मात्र फोहोर थुप्रिएको छैन, काठमाडौँ उपत्यकाका सबै नगरपालिकामा फोहोर थुप्रिएका छन्। त्यो बाहेक पनि धादिङ, नुवाकोट, काभ्रेको फोहोर पनि त्यहीँ जान्छ। त्यसकारण सबैले गर्नुपर्ने, सङ्घले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने काम पनि काठमाडौँ महानगरपालिकाले गरिरहेका छन्। त्यसकारण सङ्घीय सरकार, प्रदेश सरकारले त हामीलाई त धन्यवाद दिनुपर्छ। उहाँहरूको दायित्व पनि हामीले वहन गरिरहेका छौँ। हामी जिम्मेवार महानगरपालिका रूपमा हामी प्रस्तुत भइरहेका छौँ। यस्तो अवस्थामा सङ्घीय सरकार र प्रदेश सरकारले पनि समन्वय गरेर सिसडोल छिटो सम्पन्न गर्ने र जुन नेफेससँग पिडिए गरेर प्रक्रिया अगाडि बढाएको त्यसलाई छिटोभन्दा छिटो टुङ्गाउन सम्बन्धित सबै पक्षलाई सहयोग गर्ने हो भने दीर्घकालसम्म कहिले पनि यस्तो समस्या नहुने व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।